स्वागत छ है प्रसाद दाइले।
ल मेरो
धेरै पछि भेट भयो दाइले, भाइ म भेटाउँछु कि तिमीलाई भनेर अनि दाइले नम्बर दिनुभयो।
नम्बर
त्यो नम्बर पनि यहाँ सेभ गरेँ मैले, त्यतिखेर कसरी सेभ गरेँ चिने पो, नाम पनि छैन, नम्बर चाहिँ सेभ गर्नु पर्यो।
ए
अनि हर्क साम्पाङ निकट साथी भने कट्टर विरोधी 3-4 जना थिए, भन्न त नमिल्ने, तिनीहरूले त अहिले त पोस्ट पो हानिरहेको छ क्या, सकरात्मक क्या होइन। म कति खुसी छु क्या, हिजोकोले त काया पलट गर्यो भन्ने लागेको छ।
हुँदै हुनुभयो। उपसभामुख भनेको कुनै विपक्षी दलले पाउने हो।
हो,
के छ रासोपा सँग चाहिँ श्रम संस्कृतिको केही तालमेल केही छ त्यो खालको सम्भावना उपसभामुख लिने?
त्यस्तो अपेक्षा र महत्त्वाकाङ्क्षी राख्दैन। जताई कुम्भकलम भक्ति दोतो किरातो पिर्मे सासा विरासे श्री गोविन्दाय गुणनदा गुणनदा दामद्रा भनी ल है मेरो मामाको जय होस् भन्दै।
ल है मित्रहरू, हामी आइपुग्यौँ अत्तरिया र यो चाहिँ चोकमा वाटर फाउन्टेन रहेछ गजबको। ल हेर्नुहोस्, अब यहाँबाट उत्तर लाग्यो भने अब दार्चुलातर्फ जाने हो, दक्षिणतर्फ धनगढी जाने हो। ए ल, हामीलाई लिन यहाँ आउनुभएको रहेछ, यहाँ पर अब हामी लाग्यौँ।
के भन्छु त्यो फाइनल भयो भनेर। होइन, मैले जो
आजको हाम्रो बसाइ अत्तरियामा नै हुनेछ। अत्तरिया। ल हामी फेरि पनि यो सुदूरपश्चिम प्रदेशको कार्यालय श्रम संस्कृति पार्टीको अब यहाँ आइपुग्यौँ। यहाँ हाम्रो महेन्द्रजी आइसक्नु भएको रहेछ यहाँ।
नमस्कार।
ल मेरो प्यारो दाइ प्रसाद दाइ आइसक्नु भयो यो सुदूरपश्चिममा है।
ल हेर्नु त मलाई
ल मेरो दाइले भव्य स्वागत गरौँ।
ल अरे ल आम्मामा
ल त नयाँ सिस्टम छ माम, के अरे दाइ?
ल धन्यवाद। के मलाई हो यो? मेरो जिन्दगीमा ल आम्मा
ल मेरो तर्फबाट ल स्वागत छ है प्रसाद दाइले।
ल मेरो
धेरै पछि भेट भयो मेरो दाइ, ल स्वागत छ मेरो दाइ।
ल thank you, thank you, ल thank you.
ल ल आउँदै आउँदै ल हाम्रो पत्रकारज्यूलाई पनि है त।
नमस्कार।
होइन, यहाँ हाम्रो डम्बर सर, इन्जिनियर साहब।
ल ए इन्जिनियर सर, इन्जिनियर सर फेरि पनि स्वागत गर्दैछौँ है। हामीले चाहिँ सुदूरपश्चिममा हाम्रो इन्जिनियर डम्बर लिम्बू सर हुनुहुन्छ, माटोको टिका लगाएर उहाँलाई चाहिँ हामी स्वागत गर्दैछौँ। फेरि पनि धेरै धेरै शुभकामना, स्वागत छ। ल ल ल हजुर आरामै छ हजुर। यहाँ काठमाडौँका अध्यक्षज्यू आइसक्नुभयो। ल प्रकाश साउद हाम्रो। ल अर्को एकजना आउनु त। लु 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 हाम्रो रोहित सर खै कहाँ जानुभयो? चाहिँ यो माला लगाइदिनुको लागि मैले अनुरोध गरेँ।
ल हाम्रो दिपेश सिंह।
यता हाम्रो
ए यो
माटोको टिका ओरिजिनल दबाई है। ल धेरै धेरै हजुरलाई स्वागत छ है सुदूरपश्चिममा।
ल यहाँ हाम्रो भाइ पनि छन् यहाँ,
यता
ल
महेन्द्रजी
हजुर ल गुरुजी हुन् कि?
होइन
ए
पत्रकार भाइ नै हुन्,
मिडिया हो।
ए लो मिडिया सर भाइ, देशको चौथो अङ्ग।
तर हामीलाई दुइटै काम गर्नुभएको छ।
लु ल है त, राम्रो गर्नुपर्छ ल है। ल ओके, ल नमस्कार है, नमस्कार।
ल आउनुहोस् आउनुहोस्।
को को हुनुहुन्छ रोहित सरलाई खै त? ल है फेरि पनि रोहित सरलाई स्वागत गर्न पाइएको छ।
ल धन्यवाद, ल फेरि पनि ल ल धन्यवाद सर।
ल ल है ल
के हुन्छ ए हो ए हजुर।
हजुर ल ल thank you, thank you,
उहाँकै हो। ल ल स्वागत छ है हजुरलाई, धेरै धेरै न्यानो माया।
हस् thank you.
ल अर्को एकजना सर उतापट्टिको सरलाई भने हाम्रो।
होइन,
भयो त्यो त उहाँ सरलाई भयो। ल हुन्छ ल।
बसौँ। अरू दाइ के छ, कसरी पुग्नुभयो? आरामले पुग्नुभयो?
एकदमै राम्रो।
ठिक छ नि दाइ, यत्तिको बनाएको छु दाइ।
तपाईँ चाहिँ यहाँ राख्नुभएको उसको हाम्रो चाहिँ उसको
अफिस
प्रदेश
प्रदेश कार्यालय होइन, प्रदेश कार्यालय, सुदूरपश्चिम प्रदेश कार्यालय।
प्रदेश कार्यालय, प्रदेश कार्यालय हो, सुदूरपश्चिम प्रदेश कार्यालयमा आज प्रसाद दाइलाई स्वागत गर्न पाएको छु।
हजुर
मेरो
मेरो छाती एकदम फुलेको छ।
जेनजीको विस्फोटक हो नि त,
के अनि फेरि उहाँ र मेरो
हजुर,
जेनजीको
त एउटा इतिहास पनि छ है दाइ, भनिदिनु न।
त्यहाँ जन्जी
हामीले हिजो अलिअलि सुन्यौँ अफ the record, अब रेकर्ड गर्ने गरी तपाईँहरूको भेट कसरी भयो? तपाईँ
ओहो जङ्गे अड्डामा त म त आगो बालिरहेको थिएँ नि, जङ्गे अड्डा त पुरा हालिरहेको थिएँ क्या कभर मैले।
आगो बाल्यो भन्दा पनि
हर्क साम्पाङ जिन्दाबाद है, अन्तरिम सरकारको प्रधानमन्त्री हर्क साम्पाङ बन्नुपर्छ है यो देशमा होइन।
पर हेऱ्यो।
जसरी जेनजी आन्दोलनमा 23 र 24 गते जसरी जल्यो नि, यसलाई चाहिँ हर्क साम्पाङले 2 महिनामा देशभरिका श्रमदातालाई बोलाएर बनाउनुहुन्छ भन्थ्यो, फेरि विरोधीले त 2 दिनमा बनाउँछ भन्थ्यो। अनि त्यो सकेर घाँटी सुकाइ सुकाइ बाहिर आएको ठ्याक्क, अनि हाम्रो श्रमपिता हर्क साम्पाङजी आउनुभयो होइन। अनि ठ्याक्क दाइ पनि आउनुभयो, फेरि दाइ त भिआइपी होइन, अगाडि सेक्युरिटीमा।
मलाई त सञ्जीव सरले हुनुहुन्न होइन, उछट्टै हाल्नुभयो मलाई त्यसरी होइन।
ऊ पर फालेको नि बोकेर
अनि उहाँको लागि घाँटी सुकाएर कराइरहेको छु, भेट्नै नदिने कस्तो मान्छे होला यार भन्छु अझ मनमा नै होइन। पछि दाइले भाइ म भेटाउँछु कि तिमीलाई भनेर अनि दाइले नम्बर दिनुभयो।
नम्बर
त्यो नम्बर पनि यहाँ सेभ गरेँ मैले, त्यतिखेर कसरी सेभ गरेँ चिने पो, नाम पनि छैन, नम्बर चाहिँ सेभ गर्नु पऱ्यो।
ए
अनि हर्क साम्पाङ निकट साथी भने
कति कति भइसक्यो
त्यो त्यस्तै छ क्या नम्बर पनि क्या, को नाम पनि थाहा छैन।
यस्तो म जोडिदिन्छु ल। हाम्रो त्यो हामी 24 गते जेनजान 25 गते पुगेको थियौँ जङ्गी अड्डामा। भित्र बसेको बाहिर जङ्गी अड्डाको वरिपरि आन्दोलन भइरहेछ जेनजीको क्या, अलग अलग ग्रुपको। अनि हामी रात परेछ 9 बजिसक्यो है। अनि यस्तो पर हेर्छु सानो सानो मान्छे माथि माथि उफ्रिन्छ क्या हर्क।
जिन्दाबाद भन्दै क्या
अनि के भन्छ एकदम क्या कुराहरू पनि एकदम सठिक सठिक पोइन्ट कुरा गर्दै आवाज दिइरहेछ क्या।
कडा छ मान्छे है।
फेरि त्यो रिङ लिडर हुन्छ नि त आन्दोलनको त, पर हेर्छ नि मैले भने त्यो भाइलाई चाहिँ यता ल्याऊ कि भन्छु कराउँछु हो, बल्ल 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 उहाँ कराउँछु
हजुर हजुर।
बोलाउनु भएको नि फेरि
आउनुभयो। आउँदा त फेरि त हाम्रो सञ्जीव क्या, सञ्जीवले त नजिक उ थियो नि त त्यहाँ त एकदम डेन्जर थियो नि त, जुरुक्क उठाएर त ऊ पर पुरा लगेर राखेर आयो हो।
ऊ
होइन होइन त्यो भाइलाई ल्याऊ कि ल्याऊ भन्नुभयो, महेन्द्रजी त छैन आउनुभयो। अनि हत्ता चेप पामचेप गर्दै क्या तपाईँको नम्बर भन्नु नम्बर भन्नु नम्बर टिपेर अनि भोलिपल्ट हार्दिक होटलमा आयो बोलायो नि
फेरि दाइलाई फोन गरेँ, हार्दिकमा आउनु हार्दिकमा भन्नुभयो।
भोलिपल्ट।
अब त्यो बेला पनि डरै भयो क्या, को कस्तो नियतको छ होइन, भेट्न पनि गाह्रो,
हजुर।
त्यो दिन कर्फ्यू लागेको थियो फेरि होइन, कर्फ्यूलाई तोड्दै त भोलिपल्ट 9-10 बजी यहाँ हार्दिक होटलमा भेट भएर अनि हाम्रो श्रमपितासँग भेट भयो।
अनि अविश्वासको थियो क्या अब।
लास्टमा त अनि हिरा रहेछ मान्छे त, महेन्द्र चाहिँ हिरा रहेछ एकदम। म उहाँलाई जब हामी टिममा जोड्यो नि, जब जेनजी आन्दोलनपछि जस्तै भदौ 25 गते त्यो भेट चाहिँ हामीले वास्तवमा श्रम संस्कृतिले चाहिँ एउटा हिरा पाएको रहेछ भने म उहाँलाई महेन्द्र भाइलाई डडेलधुरावासी होइन जोड्न पाउँदा एकदमै म आफूलाई प्राउड फिल गर्छु होइन।
हजुर।
हो
हुन त म सैनिक लिडर, स्पोर्ट्स लिडर हो होइन, म चाहिँ व्यक्ति हेरेर उसको के छ भनेर तुरुन्तै क्याचअप गर्छु क्या। त्यसमध्येको पनि हजारौँ लाखौँबाट चाहिँ महेन्द्र हाम्रो युवा अब अहिले केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन, त्यति हामीले श्रम संस्थाले हिरा पाएको छ।
हजुर
म आफू आफूलाई पनि एकदम गर्व गर्छु कि। ल
एकदम।
ल thank you दाइ।
आज एकदम कुरा पनि पोल खोल्यो है।
ल एउटा पोल खोले।
अनि महेन्द्र चाहिँ अब हामी आयौँ यता होइन, के छ अब तपाईँको डडेलधुरादेखि अब उता दार्चुलासम्मको कुराहरू सामान्य के भइरहेछ?
हो
तपाईँ त यतैको मान्छे, कसरी अब हामी अगाडि बढ्छौँ, कार्यक्रम कस्तो तयारी समन्वय के भइरहेछ कि भन्न मिल्छ भने?
हो ठिक छ। अब डकुमेन्ट्रीहरू बनिरहेछ, प्रमुख प्रशासनिक अधिकृतज्यू, त्यहीँको हाम्रो इन्सपेक्टर महेन्द्र सर लगायत त्यहाँका स्थानीयहरूसँगको त्यो डकुमेन्ट्रीहरू भइरहेछ, अन्तिम चरणमा पुगिसकेको छ, पोजिटिभ छ।
हजुर। हजुर।
फोन गरेका गरेछन् त्यहाँबाट पनि, कहिले पुग्ने कहिले पुग्ने भनेर।
हजुर।
अब एक टिम चाहिँ त्यहाँ जान्छौँ होला, अब यहाँ आइसक्नु भएको छ होइन दाइ, अब सल्लाह गर्छौँ, अगाडि व्यवस्थापन त गर्नु पऱ्यो नि त, श्रमदाताहरू यत्रो थुप्रो आउँदैछ, कहाँ बसाल्ने कहाँ खुवाउने होइन, चिन्ता त हामीलाई त्यो पो छ क्या।
हजुर हजुर। हजुर। हो।
अब आएर फेरि यहाँ विचलित बनाउनु पनि भएन, गाली मात्र खाएला फेरि। त्यो भएर अगाडि नै सचेत भएर हामी चाहिँ एउटा टिम गएर त्यहाँ चाहिँ बस्ने, खाने, कहाँ सुत्ने, बिजुली छ कि नै, जाडो छ कि नै, चिसो छ कि नै, सबै चिजको व्यवस्थापन गर्ने।
हजुर।
अनि अब सम्भवतः 22 गते आउनुहुन्छ होला होइन हाम्रो श्रमपिता।
22 गते इभिनिङ नभए दिउँसो नभए त 23 गते मर्निङ टाइमको चाहिँ प्लानिङ छ। तर एकजना 21 22 गते नै पनि आउन सक्नुहुन्छ, किनभने थाहा भए तापनि अलिकति सेक्युरिटी प्रोटोकल हिसाबले पनि भन्न मिलेन, भन्नु नभएको।
हो कुरो त्यस्तो हो अब कुरा।
तर जो 24 गते शिलान्यास दिन चाहिँ आउनुहुन्छ, यहाँ हाम्रो मिडिया मार्फत पनि भन्न चाहन्छु होइन। यहाँ चाहिँ अहिले
अन्त उहाँलाई चाहिँ लिएर चाहिँ एक टिमले जाने, एक टिम चाहिँ अगाडि जाने।
कहिले जाने कता जाने भन्ने नभन्नु कहिले हुन्छ
अब भोलि होइन, भोलि अब त्यो कुराहरू हुन्छ। अहिलेलाई अब यति नै हो। अब हाम्रो छलफल हुन्छ, यो वृहत छलफल हुन्छ।
हजुर।
यहाँ थुप्रो आएछ, काठमाडौँ टिमबाट आउनु भएको छ यत्रो होइन, समीक्षा दिदी हाम्रो भेनाजी आउनु भएको छ, अझ अरू अरू साथीहरू धेरै आएछन् है।
हजुर।
उता रोहित सर, सरोज सर होइन, अनि उता अरू आज भैरव सर चाहिँ आउनु भएन, मैले मिस गरेको छु ल भैरव सरलाई, धेरै धेरै मिस गरिदिएको छु भनिदिनु होला।
ऋतुवर्धन। हजुर हजुर। तर उहाँ पनि आउने कुरा छ, आउनुहुन्छ।
आउनुहुन्छ।
अलिकति जानकारी दिन्छु ल महेन्द्र सर मिडियामा। अब आज हामी कहाँ, यो कुन ठाउँ, अटरिया होइन,
अत्तरिया।
अत्तरिया कैलाली।
अटरिया कैलाली आइपुगेका छौँ होइन धरानबाट। यहाँ चाहिँ अहिले काठमाडौँको 2 टिम अनि धरानबाट 2 टिम अहिले चाहिँ मुभ गऱ्यौँ हिजो र आज गरेर, डे 1 डे 2 डे 3 भयो। अब दुईवटा टिम चाहिँ अहिले हामी अटरिया आइपुग्यौँ होइन। अर्को हाम्रो समीरजीको टिम पनि आज बुटवल आइपुगेको छ। हामी लगभग 15-20 जना हुन्छौँ होला यो चारवटा गाडीमा। यो अहिले टिम चाहिँ हामी अगाडि गएर चाहिँ त्यो एरियामा गएर चाहिँ हामी आउने श्रमदाताहरूलाई 24 गतिको शिलान्यास कार्यक्रमलाई पूर्व तयारी गर्छौँ। र त्यहाँको हाम्रो प्रशासनदेखि लिएर त्यहाँको अब जो अगुवा गर्ने स्थानीय अगुवा छ नि त, अब त्यहाँको राजनीतिक दलको कोही होइन साथीहरू भाइसँग हामी चाहिँ त्यहाँनिर कोर्डिनेट गर्छौँ र आउने श्रमदातालाई बस्ने कता के छ होइन, एडमिनिस्ट्रेसनको बारेमा पनि हामी त्यहाँनिर प्रोभाइड गर्छौँ।
स्थानीय।
त्यसको लागि हामी एडभान्स टिम भनौँ, एडभान्स पार्टी भनौँ न, त्यो अब सेनाको हिसाबले एडभान्स पार्टी भन्छ होइन, त्यसरी नै यो झोलुङ्गे पुल निर्माणको लागि पनि हामी एडभान्स टोली चाहिँ हामी मुभ गरेको हो होइन महेन्द्र सर, यही छ।
त्यही हो, एकदम खतरा आउनु भएको छ हाम्रो सुपर हिरो हो है हाम्रो यो प्रसाद दाई चाहिँ। अब हामी सबै सरसल्लाह गर्छौँ बेलुका, अनि त्यो भोलि भन्छौँ ल है।
फाइनली प्लान हजुर
महेन्द्रजी, अब प्रसाद सर पनि हुनुहुन्छ।
हजुर।
हजुर
हिजो संसदको पहिलो बैठकमा हर्क साम्पाङ उहाँको प्रस्तुति, उहाँको कुराहरू कस्तो लागिरहेछ तपाईँलाई?
ए बब्बाल, एमसिसी खारेज हुनुपर्छ, एक पालिका एक उद्योग हुनुपर्छ, 3 दिन विद्यालय उत्पादन निर्माण र आविष्कार सहितको शिक्षा नीति ल्याउनुपर्छ, सेनामा सिमानामा सेना राख्नुपर्छ, राष्ट्रियता स्वाधीनता होइन, चन्द्र सूर्य रौन्जेलसम्म होइन, यो देश यो पृथ्वी रौन्जेलसम्म नेपाल रहनुपर्छ, सार्वभौम नागरिक सुकुम्बासी पिछडिएका वर्ग सबैलाई जोडेर क्या थोरो छोटो समयमा क्या कुरै छोडिदिनुहोस्, त्यहाँ समयको पालनादेखि होइन, if you change others will be change क्या है, जब हामी परिवर्तन भयौँ भने मात्रै अरू परिवर्तन हुने हो होइन।
सेना सेना
त्यो एउटा खालको मर्निङ सोच the day भनेर चम्किनु भएको छ हाम्रो पहिलो प्रतिनिधि सभा निर्वाचनको होइन, चुनाव जितिसकेर आम जनताले विश्वास गरेर पठाउनु भएको थियो होइन। त्यो एउटा खालको जनतामा मलाई त सम्भवतः डडेलधुरा जिल्लाबाट कट्टर विरोधी 3-4 जना थिए, भन्न त नमिल्ने, तिनीहरूले त अहिले त पोस्ट पो हानिरहेको छ क्या, सकरात्मक क्या होइन। म कति खुसी छु क्या, हिजोकोले त काया पलट गर्यो भन्ने लागेको छ। फेरि त्यो एउटा खालको सुझाव सल्लाह हो नि है। दोस्रो पछि के हुन्छ थाहा छ? खै एक गाउँ एक उद्योग, खै सैद्धान्तिक शिक्षामा उत्पादन निर्माण र आविष्कार सहितको शिक्षा नीति ल्याएको, खै एमसिसी विरोध के अरे खारेज गरेको, खै सिमानामा सेना लगेको है, त्यो खालको प्रश्नहरू होइन धारा प्रवाह तरिकाले आउँछ।
पेठाएको।
सकरात्मक ऊर्जा, आलोचनात्मक समालोचनात्मक शैलीबाट श्रम संस्कृति पार्टी है प्रतिपक्षको रूपमा सरकारसँग समन्वय गरेर राष्ट्र बनाउने साझा मुद्दामा चाहिँ एक ठाउँमा उभिन्छ, यो कुरामा चाहिँ विश्वास हुनुहोला।
त्यसमा अलिकति जोड्नु चाहिँ महेन्द्रजीको कुरामा हिजोको हाम्रो श्रमपिता माननीय अध्यक्षज्यूको उसमा के भने सुरुमै स्पिच दिनुभएको थियो नि, हामी विभेदको कुरा गर्छौँ होइन, त्यो एकदम लोजिक र एकदमै स्लो स्विट पोइजन थियो क्या, त्यो चाहिँ स्विट पोइजन भनेर भन्छ
हजुर।
ए खतरा
नि होइन। के भन्नुभएको छ भने नि, हामी विभेदको कुरा गर्छौँ, हामी 3 करोड नेपालीको नेतृत्व गरेर हामी संसद भवन छिरेका छौँ, तर विभेद त मैले यहीँ देखेँ। के देखेँ भन्दाखेरि सत्तामा भएको
खुला खुला भनिएन।
सरकारमा भएको सांसदज्यूहरू माननीयज्यूहरूले चाहिँ 20 मिनट 30-40 मिनट बोल्दा हुने होइन, प्रतिपक्षमा बसेको मान्छे 3 मिनटमा सकिसक भन्ने होइन, कोही पनि 3 मिनट 7 मिनट जति पनि होइन, टाइम बाउन्ड रहेछ नि त।
7 मिनट थियो। ए अँ।
यहाँ यो पनि विभेद छ भनेर एकदमै ठुलो एकदम के भन्छ होइन, यो एकदम भास्ट होइन, एकदमै यो चाहिँ गहकिलो ऊ छ, यो सबैले बुझ्नुपर्छ।
खतरा थियो क्या बब्बाल। प्रत्यक्ष कार्यकारी ल्याउनु पर्छ हो, प्रत्यक्ष कार्यकारी राष्ट्रपति जोड्दै
त्यो पनि एउटा उहाँले छुट्याएको मैले जोड दिएको, तर सबै उहाँले कभर गरिसक्नुभयो।
प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको चुनाव प्रक्रियामा जानुपर्छ। यति राम्रो कि यति राम्रो, अब यो हुन सक्छ कि सक्दैन है।
यो पनि हो, जति पनि संसद भवनमा छिर्नुभएका नयाँ युवा पुस्ता हो कि अलिकति म्याच्योर सांसदज्यूहरूले चाहिँ हर्क साम्पाङले चाहिँ के बोल्ने छ भन्ने कुरा एक्साइटेड सुन्नुको लागि चाहिँ उत्सुकता थिएछ र तमाम नेपाली 3 करोड नेपाली प्लस देश विदेशमा रहनुभएका हाम्रो साथ समर्थक जति पनि जो छ उहाँहरूले पनि हर्क साम्पाङले फर्स्ट सडक हुँदै विद्रोह गर्दै सदन पुग्नुभएको व्यक्तिले होइन, एउटा ग्रास लेभलको भुइँ मान्छेले चाहिँ त्यो सदनमा के बोल्छ भन्ने कुरा ठुलो जिज्ञासा होइन र उ थिएछ क्या, उत्सुक थिएछ।
अब हो
हिजो उहाँले
सबैलाई चासो थियो
एकदम चासो, मेरो आमा त रुँदै हुनुहुन्थ्यो क्या,
चासो थियो, त्यो
है।
यस्तो हाँसो
चासोले
हो।
लाग्यो
गर्दाखेरि उहाँले त्यस्तो पोइन्ट राख्दाखेरि वास्तवमै एकदम होइन गहकिलो र एउटा ऐतिहासिक पोइन्टहरू पनि राख्नु भएको छ।
त्यो संसदको अब पछाडि बैठक पछाडि एउटा भिडियो र फोटोहरू खुब भाइरल भयो नि।
हजुर हो हो त,
प्रधानमन्त्री बालेन र हर्क साम्पाङसँगै हात मिलाएको, अँगालो मारेको, फोन नम्बर छाटाछाट गरेको पनि
अँगाले सेयर मारेर।
हो, त्यसलाई यस्तो लिनु पर्यो।
के भन्नुहुन्छ? यो त सोसियल मिडियामा चाहिँ फेरि हर्क साम्पाङले चाहिँ साह्रै बालेनलाई चाहिँ दिएको दिएकै छ भनिरहेको सन्दर्भ थियो नि त। बढी आलोचना पनि त्यो ढङ्गले गरिरहेको थियो, विशेष गरी रासोपाका समर्थकहरूले। तर हिजो त्यो दृश्यले त अर्कै फेरि यो त के भन्ने 360 डिग्रीमै चेन्ज आयो नि फेरि।
होइन, राष्ट्रिय एउटा पोलिटिकल भन्छ क्या, राजनीतिक विज्ञानले भन्छ नि त, राजनीतिकमा कोही मित्र र शत्रु भन्ने कुरा स्थायी अस्थायी हुन्न भन्ने कुरा होइन, त्यस्तो राखेर पनि भएन, समय सापेक्ष बदलिनुपर्छ, राष्ट्र निर्माणमा एक आपसको द्वन्द्वलाई पनि मिलाएर जानुपर्छ भन्ने त्यो एउटा ठुलो सन्देश जस्तो लाग्छ मलाई चाहिँ।
हो, एकदम सकारात्मक कुरा हो।
हजुर
राष्ट्र बनाउने साझा मुद्दामा एक ठाउँ उभिन्छौँ उहाँले भनिसक्नु। प्रत्यक्ष कार्यकारीमा होइन त्यो निर्णय गर्नुहुन्छ भने बहुमत पुग्दैन भने हामी पनि साथ दिन्छौँ,
हजुर।
एउटै उभिन्छ भन्दाखेरि त्यो सरकारमा जाने कुरा होइन, भनेको मतलब साथ समर्थन
सपोर्ट दिन्छौँ भन्नुभएको छ त। हो, सपोर्ट गर्ने कुरा, साथ
एजेन्डा हेरेर साथ दिने,
साथ दिने भन्ने कुरा हो।
हो, एजेन्डा हेरेर समर्थन गर्ने भन्ने कुरा छ।
समर्थन दिने। अब सभामुख त रासोपाको डिपिआरएल भइ नै सक्नुभयो, कार्यक्रम निर्विरोधै हुनुभयो।
हो हो
उपसभामुख भनेको कुनै विपक्षी दलले पाउने हो।
पाउने हो।
के छ रासोपा सँग चाहिँ श्रम संस्कृतिको केही तालमेल केही छ त्यो खालको सम्भावना उपसभामुख लिने?
त्यस्तो अपेक्षा र महत्त्वकाङ्क्षी राख्दैन है। श्रम संस्कृति पार्टीले त्यति धेरै महत्त्वकाङ्क्षी र अपेक्षा राखेको छैन। अब त्यो हामीले भन्ने कुरा पनि होइन।
तर सम्भावना त छ नि।
तर यस्तो बुझाइमा हाम्रो अहिलेको सरकारले चाहिँ अब उपसभामुख चाहिँ श्रम शक्तिले दिने भन्ने कुराहरू पनि आएको हो, तर त्यसमा यकिन छैन होइन।
हजुर।
त्यो बस्ने नबस्ने भन्ने कुरा हुनेछ, त्यसको डिसिजन र निर्णय चाहिँ हाम्रो अध्यक्षज्यूले लिनुहुन्छ।
ओके, ल यहाँ हाम्रो काठमाडौँबाट फेरि ल उहाँहरूलाई पनि अब स्वागत।
ल सरस सर आउनुभयो ल है, लु सरस सरलाई मैले स्वागत गर्नुपर्ने। यहाँ अब माला पनि अलिक कम कमै छ।
हजुर हजुर।
लु है, मायाले संसार थाम्दैन, के साह्रो हौ, कहाँ हराउनु भयो?
ल तपाईँले छोइहाल्नु भयो।
ल हजुर।
ल स्वागत छ है, स्वागत छ। अनि अब ऋतुवर्धन मामा कहाँ जानुभयो?
ल
आउँदैछ
ल काठमाडौँको टोली।
काठमाडौँको टोली।
काठमाडौँ टिम पनि आइपुग्यो।
सर यात्रा कस्तो रह्यो?
यात्रा अत्याधिक राम्रो, खुसीमय भएको छ।
हजुर।
जे होस् सोचे भन्दा नि राम्रो छ। अब दार्चुलामा पुल बन्ने त्यो कठिनाइ यात्रा भन्दा नि पुल बन्ने भएको छ। त्यसमाथि पनि अघि प्रश्न गरी हाल्नुभयो, म आफैले सर्वे गरेको ठाउँमा पुल बन्ने भयो, त्यसमा म अति नै खुसी।
हो एकदमै।
त्यो खुसीको सीमा नै छैन।
इन्जिनियर
जहाँ म एक्लैले पहिले सुरुमा गएर सर्वे गरेँ, त्यो ठाउँमा भोलिपल्ट गएर हाम्रो इन्जिनियर साहबहरूसँग बसेर फेरि सर्वे गरियो, त्यही ठाउँमा बन्ने भयो। अत्याधिक खुसी। तर त्यो मात्रै फेरि मैले सर्वे गरेर फेरि व्यक्तिगत नसम्झिनु, त्यो जहाँ नानी जहाँ तर्दै तर्दै गर्थ्यो त्यही ठाउँमा चाहिँ पुल बन्दैछ, त्यसमा अत्याधिक खुसी। बाटोको यात्रा त अब सोचे भन्दा नि राम्रै छ अहिलेसम्म। चाहिँ पश्चिमी भेगको बाटोहरू अधिकांश चाहिँ तपाईँको पिच छ होइन, पिचले गर्दाखेरि खुसी छौँ।
सुदूरपश्चिम सुदूरपश्चिम हो।
ओके।
हस्।
धन्यवाद ऋतुवर्धन मामा। अब यहाँ आउनु त खोइ टिका लाउनु पर्ने मामालाई आउनु त।
हामीलाई कतै हिँडिहाल्यो यार।
ल है, लु
तपाईँलाई ओ मनिष आज हेर्नुभयो तपाईँ?
लु है, स्वागत छ है हजुरलाई। हामीसँग त यति नै होइन, यता
टिका खै त टिका चाहिँ?
हो।
टिका लगाइदिनु, टिका त लान्छ।
अर्ग्यानिक टिका।
यो फेरि नयाँ सिस्टम मैले के ल्याएको छु भने यो स्वास्थ्यको लागि फाइदा होइन।
यता पनि हिँडिहालौँ।
ओहो हाम्रो सुनकोशी .com। ल है, ल धन्यवाद छ। यो चाहिँ माटो हो होइन, यसले चाहिँ प्राकृतिक उपचार पनि गर्छ क्या निधारमा, अनि पैसा पनि बचाउँछ।
चुनाव चिन्ह पनि हो।
यसले दुईटा फाइदा गर्छ है। यो ट्याक्क लाएर माटोको चुनाव चिन्ह हो होइन, अनि यस्तो चुनाव चिन्ह पनि माटो अनि टिका पनि माटो। अनि यो चाहिँ अलि निधारमा अलिक धेरै लाग्यो भने यसले रोग पनि ठिक गर्छ है, यसले फाइदा पनि गर्छ नि, यसले ओखती पनि हो त होइन।
हो, वैद्य पनि है क्या तपाईँ?
त्यो भएको हुनाले सुनकोशी.com धेरै माया छ।
ए ल, धन्यवाद।
ल स्वागत गर्न चाहे। ल जय माटो, जय देश, जय हर्क साम्पाङ, जय सुनकोशी।
तपाईँले प्लेन चलाएको
अनि टिका चाहिँ लाउनु मामालाई यता
यस्तो उयो
यसो गरौँ। यति मामा मात्रै हो
ल यहाँ स्वागत गरिँदैछ।
बिहान 6 बजी आयौँ
खै त अरू?
सरजी, यो माटोले पुग्दैन कि मेरो?
काठमाडौँ।
ए माटोले पुग्दैन।
यो माटोले पुग्दैन।
ल उहाँ सुनकोशी उता आउनु।
अब हाम्रो त गाडी भएन फेरि बिचमा, अनि मेरो गाडी लिएर हिँड्ने हो कि।
ल यो बुन्दा लाग्यो। ल मामालाई अब लास्ट रुद्राक्ष मामा, कपाल पनि ताक्ले छ मामाको, रुद्राक्ष लाउने जस्तो निधार मामालाई रुद्राक्ष मन्त्र पढ्छ है मामा।
माटोले चाहिँ पुग्नु पर्यो है। ल
ओम गङ्गे जमुनानी नाष्टामिनी काञ्चनम जताई कुम्भकलम भक्ति तोतो क्रातो पिर्मे सासा विरासे श्री गोविन्दाय गुणनदा गुणनदा दामद्रा भनी। ल है मेरो मामाको जय होस् भन्दै मैले यो रुद्राक्षको माला लाउँदैछु। मामाले कपाल पनि काटेर आउनु भएको छ। ल जय मामा।
ल हस्, ल धन्यवाद।
यो निधारभरि माटोले चाहिँ तपाईँको टाउको दुखाइ होइन, छालाका रोगहरू समस्याको समाधान पनि गर्छ, अरू कुरो पैसा पनि बचाउँछ, अनि चुनाव चिन्ह पनि माटो हो, प्रचार हुन्छ।
जय माटो।
जय माटो।
इमिडिएट।